Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षमा। आज हामीमाझ हुनुहुन्छ लोकगायक पूर्ण परियार। लमजुङ जिल्लामा जन्मिनु भएको, बाल्यकाल लमजुङमै बितेको, सानैदेखि गीत सङ्गीतप्रति धेरै रुचि भएको, रुचि भए तापनि विभिन्न समस्याको कारणले गर्दाखेरि यो क्षेत्रमा उहाँ लाग्नको लागि कठिनाइ भएको कारणले गर्दा केही वर्ष विदेश बसेरै गीत गाउँदै आज गायक बन्न पुगेको आफ्नो जीवन सङ्घर्ष र सफलता उहाँको आफ्नै शब्दमा।
नमस्कार, म लोकगायक पूर्णबहादुर परियार। मेरो जन्मघर लमजुङको ताग्रिङ गाविस अनि मेरो बुवाको नाम जितबहादुर परियार र मम्मी अतिरूपा परियार। लमजुङको ताग्रिङ गाविसमा मेरो बाल्यकाल त्यहीँबाट सुरुवात भयो, जहाँ जन्मेँ त्यहीँबाट सुरुवात भयो। र मेरो स्कुल पनि लमजुङको तिन चारवटा ठाउँमा मेरो स्कुल मैले पढ्दै गरेँ। त्यहाँबाट मैले लमजुङ, मनाङ र मुस्ताङबाट मेरो माध्यमिक तहको स्कुल पुरा भयो। त्यसपछि मेरो जुन बाल्यकालमा मेरो सोच थियो, म एउटा कलाकारिता गर्छु भन्ने सोच, मैले स्कुल पुरा गरेर मैले पुरा गर्छु भन्ने सोचेको थिएँ। बाध्यतावश मैले त्यो बेलामा गर्न सकिनँ, मेरो विभिन्न कारणहरूले गर्दा। र त्यसपछि म बिस्तारै मेरो जबको सिलसिलामा म विदेशी साथीहरूको सङ्गतमा लागेँ, जो चाहिँ मैले ट्रेकिङ गाइड गर्थेँ पहिला। अनि ट्रेकिङ गाइड गर्ने सिलसिलामा म साथीहरूको माध्यमबाट म अस्ट्रेलियासम्म पुगेँ र अहिले म अस्ट्रेलिया बस्दै आएको 8 वर्ष भयो। अनि अस्ट्रेलियामा चाहिँ मैले सुरुका दिनहरूमा धेरै दुःख कष्टहरू गर्नुपऱ्यो। बिस्तारै आफ्नो परिश्रमले गर्दा अहिले म अस्ट्रेलियाको एउटा सरकारी स्कुलमा टिचर हेड काम गर्दैछु। अनि त्यही सिलसिलामा मेरो म्युजिकप्रतिको झुकाव र त्यो इन्ट्रेस्ट मैले पहिल्यै सानैदेखि नै मैले गर्छु भन्ने सोचिरहेको चिज चाहिँ मेरो यो अहिलेको स्थितिमा आएर चाहिँ मैले गर्ने निर्णय गरेँ भनौँ। अब गएको 2-4 वर्षमा त्यो निर्णय लिएँ मैले। र मैले 2015मा मेरो फर्स्ट एल्बम ढाँटी ढाँटी भन्ने निकालेँ, जुनमा चाहिँ अब मुना दिदी, मुना थापा र मुना थापा दिदीले स्वर दिनुभएको थियो। त्यसमा मैले डुएलमा चाहिँ केटाबाट मैले दिएको थिएँ। त्यो गीत मेरो फर्स्ट एल्बम थियो, त्यति बजारमा मार्केट लिन सकेन। अनि त्यसपछि चाहिँ मैले रिसेन्टली अहिले भर्खरै 2 महिना अगाडि मेरो सेकेन्ड एल्बम निकालेँ। सेकेन्ड एल्बम चाहिँ त्यसमा शब्द रचना चाहिँ हाम्रो एकनारायण दाइले गर्नुभएको छ भने स्वरमा चाहिँ हाम्रो देवी घरती दिदीले साथ दिनुभएको छ मलाई। जुन एल्बमको नाम छ पुट्टे चोली, अहिले त्यो गीतले राम्रो मार्केट लिइरहेको छ, मन पराइदिनु भएको छ, त्यसको लागि एकदम धन्यवाद। बाल्यकालको कुरा गर्नुपर्दा म सानोमा एकदमै चञ्चले। गाउँतिर चाहिँ अब चट्ट बिहा व्रतन पऱ्यो भने अरूले गाओस् नगाओस्, नाचोस् ननाचोस्, आफू चाहिँ गएर गाइहाल्ने, नाचिहाल्ने। अनि गाउँमा गुरुङ गाउँमा जन्मेको भएर अब रोदी भन्ने चल्थ्यो है। अब त्यो रोदीतिरको भाकाहरू चाहिँ अब गाउँमा गाएको भाकाहरू मैले चाहिँ टिपिहाल्थेँ। अनि गाउँमा चाहिँ के भन्थ्यो भने मलाई अब कान्छा, म कान्छो छोरा हो, त्यो भएको हुनाले अब बिहा व्रतन परेको बेलामा चाहिँ अब तलको कान्छालाई बोला, दोहोरी गाउनुपर्छ, नाच्नुपर्छ भन्ने। अनि यो भनौँ न अब तिहार दसैँ परिहाल्यो भने त तिहारमा पनि ल कहाँ गयो त्यो कान्छो, भट्याउने मान्छे छैन भन्ने त्यस्तो खालको एउटा वातावरण हुन्थ्यो। अब त्यो जुन अब गाउँबाटै भनौँ न यो म्युजिकपट्टि एउटा झुकाव चाहिँ मेरो गाउँबाटै म बाल्यकाल हुनेबाटै, बाल्यकालको अवस्थाबाटै नै मलाई त्यो प्रेरणा मिल्यो। त्यहाँमाथि पनि म परियार भएको हुनाले मेरो बाबा, मेरो दाइ, मेरो आफ्नो आफन्तहरू एउटा पेसाको रूपले नै उहाँ म्युजिकहरूमा लाग्नुभएको एउटा परम्परागत हिसाबले। अनि उहाँहरूसँग पनि म हिँड्थेँ धेरै, अब विवाह पर्ने बेलामा हिँड्थेँ, उहाँहरूले म्युजिक बजाउने बेलामा जान्थेँ, म नाच्थेँ अनि गाउँथेँ।
त्यसले चाहिँ मलाई के ऊ दियो भने, त्यसले चाहिँ मलाई के प्रेरणा दियो भने, मेरो बाबा, मेरो दाइ होइन, मेरो अरू, मेरो जुन हाम्रो एउटा कम्युनिटी छ, त्यो कम्युनिटीले पनि मलाई त्यो अवसर, सानैबाट त्यो अवसरको बाटो दिइदियो मलाई। एउटा म गाउँछु, भविष्यमा गएर एउटा गायक बनेर निस्किन्छु भन्ने हिसाबले। तर त्यो अवस्थामा मलाई जुन पढाइलाई पनि अगाडि बढाउनु पर्ने अनि आफ्नो इन्ट्रेस्ट म्युजिकतिर पनि भएको, तर बाध्यतावश आफ्नो के अरे आर्थिक स्थिति कमजोर भएको हुनाले अब गाउँबाट होइन, आफू म जन्मेको ठाउँबाट त्यति धेरै मैले चाहिँ सपोर्ट पाइनँ। किनकि अब त्यो जमाना त्यस्तै थियो, अब हाम्रो समाजले हेर्ने दृष्टिकोण त्यस्तै थियो। त्यही कारणले गर्दा पनि म जुन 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 मेरो इच्छा थियो, जुन मेरो झुकाव थियो, त्यो बेला मैले चाहिँ त्यो गर्न पाएको थिइनँ। जब म अस्ट्रेलिया गएँ, अस्ट्रेलियामा मैले सुरुका दिनहरूमा मैले एकदमै दुःख गरेँ। अब नेपाल छोडेर गएको व्यक्ति, विभिन्न अब भाषासँग चुनौती गर्नुपर्ने, विभिन्न काममा चाहिँ मैले चुनौती गर्नुपर्ने, त्यही कारणले गर्दा नि मैले 2-4 वर्ष मैले त्यो म्युजिकपट्टि मेरो ध्यान लानै सकिनँ, किनकि पहिला त आफू सेटल हुने अवस्थामा आउनुपर्ने स्थिति आयो। त्यसपछि जब म सेटल भएँ, अनि त्यसपछि मैले चाहिँ होइन, मेरो बाल्यकालमा मेरो इन्ट्रेस्ट भनेको यो थियो, मेरो सपना भनेको यो थियो। त्यो कारणले अनि मैले बिस्तारै अब काममा पनि सेटल भएर लागेँ। अनि काममा सेटल भएर लागेपछि अनि त्यहाँबाट चाहिँ मैले अब चाहिँ मैले म्युजिकमा हात हाल्नुपर्छ है भनेर गएको 2-4 वर्ष चाहिँ मैले नेपाल आउने, गीत रेकर्डिङ गर्ने, अब टाइम मिलाएर आउनुपर्छ, त्यसको लागि पनि अब कामबाट छुट्टी लिएर आउनुपर्ने हुन्छ, गीत रेकर्डिङ गर्ने अनि बिस्तारै त्यसलाई पब्लिस गर्ने, त्यसरी नै गइरहेको छ अहिलेसम्मलाई चाहिँ। जुन अहिले बुट्टे चोली निस्किने बेलासम्म चाहिँ अब पहिला ढाँटी ढाँटी निकाल्ने बेलामा चाहिँ त्यति मलाई ज्ञान पनि भएन। अब स्टुडियोसम्म गएर त्यसलाई कसरी गर्ने हो, अब कुन माध्यमबाट जाँदाखेरि त्यसलाई बेस्ट हुन्छ, त्यो कुराहरू मलाई ज्ञान भएन। किनकि मैले फर्स्ट एल्बम बनाउँदै थिएँ। अब गएर पनि माइकमा गाउने पनि कति कुन रेन्जमा गाउनु पर्ने हुन्छ, माइकसँग कसरी खेल्नुपर्छ, त्यो कुराहरू थाहा भएन। त्योभन्दा पछि अब बुट्टे चोलीले चाहिँ त्योबाट सिक्ने मौका पाएँ। त्यही कारणले नै अहिले दर्शक श्रोताले एकदम मन पराइदिनु भएको छ। अब 2-3 महिनामै अब 5-7 लाख भ्यू गएको छ। जुन चिज चाहिँ मैले एक्सपेक्ट गरेको भन्दा राम्रो भयो। त्यसमा पनि अझ मेरो कमी कमजोरीहरू कति छन्, त्यसमा चाहिँ अब दर्शकहरूले पक्कै पनि कमेन्ट गरिदिनुहुन्छ होला। त्यो नै मेरो सिक्ने एउटा बाटो हुनेछ। मेरो एल्बमको कुरा गर्दा मैले अघि नै भनिसकेँ, जुन ढाँटी ढाँटी एल्बम, म तपाईँहरूलाई ढाँटी ढाँटीको छोटो पार्ट सुनाउन चाहेँ, जुन चाहिँ अलि त्यो बेला अहिलेको जमाना अनुसारको गीत थियो त्यो। मैले छोटो मात्र सुनाउन चाहेँ। हे फेसबुकमा कसैसँग बोल्या छैन भन्छ, नयाँ आइडी खोली खोली खोल्या छैन भन्छ, खरबारीमा खर छैन काटी काटी, बैमानीको भर छैन ढाँटी ढाँटी। यो चाहिँ ढाँटी ढाँटीको थियो। मेरो बुट्टे चोली एल्बमको कुरा गर्दा म बुट्टे चोलीको सानो भाग सुनाउन चाहेँ, जुन केटाको भाग भन्दा पनि मलाई केटीको भाग चाहिँ एकदम मन परेको छ। त्यही कारणले मैले केटीको भागको सानो हरफ सुनाउन चाहेँ। हे बुट्टे चोली साँगुरो बेसरी लाज लाग्छ नहेर त्यसरी, बुट्टे चोली साँगुरो बेसरी लाज लाग्छ नहेर त्यसरी, लाज लाग्छ नहेर त्यसरी। अब नयाँ आउने कलाकारहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, म पनि एकदम पुरानो कलाकार होइन। मैले सुझाव दिनु चाहिँ मेरो लागि उचित ठान्दिनँ, कसैलाई मैले सुझाव पनि दिन्न। तर मेरो नयाँ आउने कलाकारहरूलाई मैले सुझाव दिनुभन्दा मेरो एक्सपिरियन्स चाहिँ म बताउन चाहन्छु, म भन्न चाहन्छु। मेरो एक्सपिरियन्समा चाहिँ अब यो म्युजिक लाइन भनेको एउटा यस्तो चिज हो, मान्छेहरू गएर डुबिहाल्छन्, जस्तोसुकै मान्छे पनि म्युजिकमा डुबिहाल्छ। तर जब गाएर एउटा एल्बम निकाल्ने एउटा कलाकार बन्नलाई चाहिँ मेरो विचारमा एकदम प्र्याक्टिस गर्नुपर्छ। विशेष गरेर अब नोटहरू अनि के अरे नोटहरूको ज्ञान लिनुपर्छ भन्ने कुरा मैले फिल गरेँ। किनकि मेरो पनि कुनै त्यो बुट्टे चोलीमा भयो, ढाँटे ढाँटेमा कुनै पार्टहरूमा मैले नोट लगाउन सकेको छैन। अब त्यो पनि मैले आफूलाई सुधार्ने छु र अब आउने नयाँ कलाकारहरूलाई चाहिँ विशेष गरेर सङ्घर्ष हो, सङ्घर्ष गरेपछि एक दिन आफ्नो डेस्टिनेसनमा पुगिन्छ भन्ने चाहिँ म मेरो एक्सपिरियन्स सेयर गर्न चाहन्छु। मेरो अब भावी योजना भन्नाले भावी योजना त्यही नै रहनेछ। अब मैले मेरो यो म्युजिक करियरमा म कन्टिन्यू गर्नेछु। म जस्तो अवस्था आए पनि मैले म्युजिक करियर छोड्ने छैन, म यसलाई कन्टिन्यू दिइरहनेछु। इभन if म नेपाल बसेर होस्, इभन if म बाहिर बसेर होस्, मैले समय सापेक्ष अनुसारको गीतहरू म निकाल्ने नै छु। म दर्शक सामु आउने नै छु भन्ने मेरो प्लानिङ छ। अब जुन एल्बम निकालिसकेपछि, जुन अब बजारमा गीत आइसकेपछि, दर्शक श्रोताको सामु गीत पुगिसकेपछि विभिन्न ठाउँहरूबाट स्टेज सोको अफर पनि आएको छ। कति अफरहरू मैले जान सकेको छैन, म बाहिर भएको हुनाले। अब कति अफरहरूमा म गएको छु। अब भर्खरै अब अस्ट्रेलियामै भएको स्टेज सोमा मैले दुई तिनवटा स्टेज सोमा मैले आफ्नो पर्फर्मेन्स गर्ने मौका पाएँ। जुन बेलामा अब स्टुडियोमा गएर गाउन र लाइभमा गएर गाउनमा धेरै छुट्टै किसिमको अनुभव हुँदो रहेछ भन्ने मैले त्यस्तो अनुभव पाएँ। र अबको दिनहरूमा पनि जुन म अहिले नेपाल आइरहेको छु, यसमा यो बिचमा पनि दुई चारवटा ठाउँमा स्टेज सोको लागि बोलाउनु भयो। जस्तो लमजुङमा अहिले लमजुङ फेस्टिभल भइरहेको छ, उहाँ पनि बोलाउनु भयो। अब सम्भवतः टाइम मिल्यो भने म त्यहाँसम्म पनि जानेछु। एउटा सम्झना पर्ने घटना मेरो के छ भने, म भनौँ न अब यो एल्बम निकाल्नुभन्दा पहिलाकै कुरा हो। म ट्रेकिङ गाइड थिएँ। अनि ट्रेकिङ जाने बेलामा चाहिँ अब बेलुका यसो क्याम्प राखेर बस्यो, अनि गाउँको मान्छेहरू जम्मा भइहाल्यो। जम्मा भएपछि अनि यसो बेलुका दोहोरी गाउँ भन्दाखेरि त्यो बेलामा चाहिँ लाइछौ फेसना भन्ने गीत एकदम चलेको थियो। अनि लाइछौ फेसनामा दोहोरी गाउँदाखेरि एकचोटि चाहिँ अब बिहान 6 बजे, 6-7 बजे उठेर अब बेसहरू लिएर हिँड्नुपर्ने मान्छे उता सिक्लेस जाने बाटोमा चाहिँ अब दोहोरी गाउँदा गाउँदा बिहान 9 बजेको थियो। त्यो चाहिँ मेरो एकदम जिन्दगीको भुल्नै नसक्ने एउटा त्यस्तो क्षण छ, जुन चाहिँ अब हामी नेपाली त लागे लागे, मसँगको विदेशीहरू पनि दोहोरीमै रमाउनु भएको थियो। त्यो चाहिँ मैले कहिले बिर्सिन सक्दिनँ। अन्तिममा आएर जुन likenepal.comले अहिले मलाई जुन प्लेटफर्म दिनुभयो, यहाँ आएर हजुरहरू सामु एउटा बोल्ने मौका दिनुभयो, मेरो एउटा बायोग्राफीलाई बाहिर निकालिदिने मौका दिनुभयो, त्यसको लागि चाहिँ म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। प्लस भविष्यमा पनि हजुरहरूसँग एउटा सहकार्य भनौँ न, हजुरहरूको माया पाउनेछु भन्ने म आशा गर्दछु।
भविष्यमा यो क्षेत्रलाई निरन्तर रूपमा लागिरहने विचार राख्छन्। हवस् त, आजको प्रस्तुति यति नै। अर्को प्रस्तुतिमा पुनः भेट्ने बाचासहित हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.